दुर्गा प्रसाईं नेतृत्वको नागरिक बचाउ महाअभियानले बिहिबार सिन्धुलीको दुधौली नगरपालिकामा स्वागत सम्मान तथा एकता सभा गरेको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउको नारा बोकेको यो अभियानले मिटर ब्याज पीडितको घरजग्गा लिलामी, बैंक, लघुवित्त संस्था तथा सहकारी संस्थाले गरेको ज्यादतीको विरुद्धमा आवाज उठाएको स्वागत सम्मान तथा एकता सभामा बोल्दै अभियानका यातायात मजदुर विभागका प्रमुख सानु पूर्वछानेको भनाइ यस्तो छ।
12 लाख ढेउवा लेने छी, लेबै 30 लाख। जमाई छी कि ससुर छी? टंगड़ी तोड़ देबौ, टंगड़ी याद करिए। विजेता अपने हिसाब से सब कहलक, हमहूँ कहब। हाँ, आ सब साथ देब न, के के साथ देब? ताली बजाउ त। ई चोरबा सबके ढेउवा काला बजारी भ्रष्टाचारी कके आ लगाइने है मीटर ब्याजी। आ वही त तमसुक बनाइने है कथी डिस्ट्रिक्ट बन्द की आ साथ साथ नामसारी गर्ने है। उन जमिन नदेतै न ओकरा घर में ताला लगाए। ई सानो पूर्वचाने ई अभियान के संयोजक कहू तो हम जाके ताला लगाए। आप चुप्पे नहीं बैठब। ये चोरबा सरकार कुछो न करत। हम 9 दिन बैठने छी अनुसंधान में, हमरा संयोजक है ना सफेद पगड़ी लगा के बैठने है, बनुआ समुदाय लगा देने है। 3 दिन रखलक, 9 दिन, आ एक बार रखलक 31 दिन। कथी भेल? चोरबा ढेउआ लुकाबे वाला बत्ती सराब कम्बोडिया में तो देखा देलन। ताली बजाउ तो एक बार। मीडिया में परसाई दुर्गा दुर्गाजी दुर्गाजी कहै छै। अखुन त दुधौली में, दुधौली बाजार में गौतम बुद्ध भके बैठल है। हम सब चेला भके बैठ रहल छी। जहाँ किमजोंग भऽ जाइत ना लघु भीतर चल जाइत श्रीलंका बांग्लादेश। अब बैंक के चोरबा सब त वही जो है ना सिद्धार्थ बैंक, वही के मैनेजर भागे खोजै छै। दुर्गा प्रसाईं अबै छै, कहै छै हे चोरबा, तू नीति में 5% में ढौआ दे, लघु वित्त सहकारी खारिज कर, न त तोरा हम जीजाजी पहुना बन के तोरा हम टांगड़ी तोड़ब, टांगड़ी तोड़। गरीब सबके लूट के खा रहा है। आ दुर्गा जी के देखो ना, देखो वो जो पानी पिए छै हमर भाई, देखू 24 घंटा जो दुर्गा प्रसाईं जी अबै कहलकै तो दुधौली में 24 घंटा ड्यूटी कर रहा है हमर सुरक्षाकर्मी भाई। वो कम्बोडिया के ढेउआ ला के उ सिपाही के 75,000 करू ना, अब 20 लाख मिलाई गरीब के करू ना, ना होते सरकार। तू नहीं करबे तो हम सब करब। 75,000 बनाए सिपाही के, हवलदार के 70,000 बनाए। आ एगो है ना, हम तो ऐसे यातायात विभाग कहली बाबू हो बाबू, बर्दिवास से अली ना दुधौली 6 दिन पहले, वो सफेद टोपी आई आकाश रंग के शर्ट आई नीला पैंट लगावे वाला रास्ता में एना के रख के वही जो कि एना के दिउ कि बिल बुक लाउ कहै छै। लाज नहीं लगै छै? ढेउआ सरकार से मांग। तू ट्रैफिक में काम कर रहल छै त ढेउआ सरकार जोड़े मांग। आ नेपाली गाड़ी यातायात के दर्ता है, आ वो 5 गो 6 गो प्लेट दर्ता है, आ काला प्लेट के त जे है ना सौता के बेटा लेखा करै छै, उ सब टोपी आकाशे रंग लगाबे वाला। ए तोरा गाड़ी इंडिया के गाड़ी अबै छै भाड़ा में, ओकरा तू कार्रवाई नहीं करबे है? जमाई है उ सब है। आइ जे ई पहिचान संपदा कहने इम्बुस नंबर हे, इम्बुस नंबर उ ल जाऊ ट्रमा के दऽ दू। हाँ, हमनी सबके चाही नेपाली संपदा, नेपाल पहिचान, नेपाली अंक में नंबर चाहिए। उ नहीं निकालबै ना ट्रैफिक सब तो सानो पूर्व जाने जाके खोल के आप तोड़ के फेंक देबै, हामी सब नेपाली छी कह के समय के पावन पावन के ख्याल रख के हम धनुषा से हरदेव महतो, कामाख्या पूर्वे रेशमा खातुन आ सिन्धुली सल्लाहकार खोजराज बुढाथोकी, आ त बर्दिवास नगरपालिका संयोजक रञ्जित ढुङ्गाना लगायत सब दिदी बहिन भाइ भैया सबके हम नमस्कार करै छी। फेर फेर आऊ, आरोप त लगबे करै छै, एको गो प्रमाण लाऊ दुर्गा जी अगाडि, दुर्गा माता आ गौतम बुद्ध के अगाडि लटक के मर देबै। ससुरी सब तू लुटबे, नाम हमनी सबके लगैबे, लाख प्रमाण देखा देबौ कह के सबके प्रणाम कह के सबैलाई नमस्कार भन्दै फेरि पनि समय आयो भने बैंकको कर्मचारी, लघुवित्त सहकारी फाइनेन्सका कर्मचारीलाई नेपाली दाजुभाइ दिदीबहिनीको सद्भाव राख्ने हो भने सही ठाउँमा बस, होइन भने मेरो त ऋण छैन, तैँले पनि ऋण बोकेको होला। मेरा दिदीबहिनी भिख खानालाई डोरी र भिख बोकेर हिँडेछ। याद गर, मेरो दिदीबहिनी एकजना मर्यो भने राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजकसँग माग मुद्दा सहित त्यो एकजना बहिनीको अगाडि तिमीहरू कर्मचारी 5 जना झुन्डाएर छन्, हामी पनि सङ्घर्षमा जानेछौँ।
नागरिकले लिएको ऋणका कारण कोही पनि विचलित र विस्थापित नहुन् भन्ने उद्देश्य बोकेको यो अभियानको एकता सभामा करिब 5000 भन्दा बढी मिटर ब्याज पीडित सर्वसाधारणको सहभागिता रहेको सभामा मन्तव्यका क्रममा अभियानका केन्द्रीय सङ्गठन विभाग प्रमुख प्रेम थापा मगर यसो भन्छन्।
मेचीमा दियो बालेर यो अभियान सुरु गर्दाखेरि दुर्गा प्रसाईं बौलायो भन्दै थिए। हिजो गौतम बुद्धले पनि 29 वर्षको उमेरमा आफ्नो राजदरबार छोड्दाखेरि गौतम बुद्ध बौलायो भन्दै थिए। आज गौतम बुद्ध बने। आज यो दुर्गा प्रसाईजीले उठाउनु भएको मुद्दाले आज लाखौँ व्यापारीहरू, लाखौँ जनताहरू झुन्डेर मर्नबाट बचेका छन्। यदि साँच्चै दुर्गा प्रसाईं बौला हो भने देशैभरिका जनताहरू बौलाउन तयार छन्। यी बौला जनताले तिमीलाई टोकेर मार्ला, अन्तिम संस्कार तिम्रो हारेघाटमा नहोला। हजुरबा आजैदेखि सचेत हुनु र त्यस कारणले हामीले यो अभियानमा जोड्न लागेका हौँ। आज हामी बोलिरहेका छौँ, हिँडिरहेका छौँ, आज थुप्रै ठाउँमा सभा गऱ्यौँ। यो अभियानले हामीले बोलेर, दुर्गा प्रसाईजीले बोलेर तपाईँहरूको क्रान्ति हुँदैन। हामी तपाईँहरूलाई क्रान्ति गर्न सिकाउँदैछौँ। तपाईँहरू आफूलाई परेको अन्यायको विरुद्ध, आफूलाई परेको शोषणको विरुद्ध, आफूलाई परेको थिचोमिचोको विरुद्ध तपाईँहरू बोल्नुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस्। त्यही क्रान्ति हो। त्यही क्रान्ति गर्नको लागि यो अभियानले ठाउँ ठाउँमा सभा गरिरहेको छ र सङ्गठन विस्तार गरिरहेको छ। यहाँलाई जानकारी गराउन चाहन्छु। अब हामी यहाँको बिचमा हामी किन यो सङ्गठन विस्तार गरिरहेका छौँ भने अब यो राज्य सत्ताको आयु धेरै छैन। यो मक्किएको थोत्रो घर भइसकेको छ। यसलाई एक धक्का दिनको लागि हामीले सङ्गठन विस्तार गरिरहेका छौँ। एउटा सिस्टममा रहेर, यो सङ्गठनको विधि विधान नीतिमा रहेर, एउटा चेन अफ कमान्डमा रहेर हामीले यो सङ्गठन विस्तार गरिरहेका छौँ। यो सङ्गठनमा आउने सम्पूर्ण अभियन्ताहरू यो समुद्र हो, धेरै प्रकारका साथीहरू यहाँ जोडिनु भएको छ। तर हामीले के भन्न चाहन्छु भने एउटाको कारणले हजारजना नभाडियोस्, हजारजनाको कारणले एकजना नताडियोस्। तर यो अभियान सुधार केन्द्र पनि होइन। यदि यो अभियानसँग लाप्पा खेल्छ भने, यो अभियानसँग पैथेजरी खेल्छ भने, यो अभियानसँग न्यु खोज्छ भने आजैदेखि बिमा गराएर राख्नुहोला। हामी छोड्नेवाला छैनौँ। त्यस्ता वर्गलाई पनि सचेत गर्न चाहन्छु। आज तमाम नेपाली जनताको तपाईँको घर निलाम भएको छ। एउटा वडाको जनप्रतिनिधिको कारणले तपाईँहरूको घर निलाम भएको छ। 2074 स्थानीय ऐनमा तपाईँको उपस्थिति बिना, त्यो निश्चित मान्छेको उपस्थिति अथवा अदालतको आदेश बिना कुनै पनि तपाईँको कागजपत्र नदिनु भन्छ। तर आज यहाँका जनप्रतिनिधिहरूले 5-10 हजार बुझेकै भरमा तपाईँहरूलाई थाहै नदिकन 4 किल्ला दिएका छन् र रातारात ब्याङ्कको मिलोमतमा तपाईँहरूको घर जग्गा लिलाम भएको छ। तपाईँहरू चिन्ता नमान्नुहोस्, तपाईँहरूको घर जग्गा मात्र लिलाम भएको, तपाईँहरूको जिन्दगी लिलाम भएको छैन। उठ्नुहोस्, जो लड्छ त्यो उठ्छ, सङ्घर्ष गर्नुहोस्। त्यो सङ्घर्षको मैदानमा आदरणीय संयोजकज्यूको पछाडि लागेर एउटा अनुशासनबद्ध भएर, एउटा सिपाही भएर यो अभियानको निमित्त गर्नुपर्छ। तपाईँहरू तयार रहनुहोला र तपाईँहरू चिन्ता नलिनुहोस्, ढुक्कसँग बस्नु। जति बेलासम्म यो अभियान रहन्छ, यो अभियानले एउटा परिवर्तन गरेपछि, हाम्रो अवस्था र व्यवस्था परिवर्तन गरेपछि तपाईँ हामी सबैका समस्या समाधान हुन्छन्।
झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले सुरु गरेको आन्दोलनमा पछिल्लो समय देशको 77वटै जिल्लामा ठूलो सङ्ख्यामा पीडितको सहभागिता बढ्न थालेको छ। नेपालका बैंक, लघुवित्त संस्था तथा सहकारी संस्थाले सर्वसाधारण जनतामाथि गरेको शोषण, दमन, अत्याचार र उत्पीडनको विरुद्धमा नागरिकको पक्षमा आवाज उठाउँदै आएको यो अभियानका केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईं एकता सभालाई यसरी सम्बोधन गर्छन्।
मैले यो अभियान सुरु गर्दै गर्दाखेरि हाम्रो गाउँमा तिनटी चेलीले, तपाईँहरू यहाँ दनुवार समुदाय भने जस्तै हाम्रोतिर राजवंशी धिमाल समुदाय छ। राजवंशी धिमाल समुदायका तिनटी चेलीहरूले एकजनाले 15,000, एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर एउटै रुखको हाँगामा झुन्डिएर मृत्युवरण गर्नु पर्यो, आत्महत्या गर्नु पर्यो। हेर्नुहोस् है, तिनटी 17-18 वर्षका चेलीले झुन्डिएर आत्महत्या गर्नु पर्यो। त्यस पछाडि प्रेम आचार्य जस्तो मान्छेले, एउटा होनहार युवाले संसद भवन अगाडि शरीरमा पेट्रोल खनाएर, बाबा म गरी खान्छु, मलाई बाँच्न देऊ, म गरी खान मैले पाइनँ, मैले गर्ने वातावरण भएन भनेर एउटा युवाले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरेको तपाईँहरूले देख्नुभयो होइन? देख्नुभयो भयो कि भएन? तर तपाईँहरू चुप लागेर बस्नुभयो, मेरो मन कुडिरह्यो। त्यस पछाडि मेरै छोरीको पनि एमडीमा नाम निस्किँदाखेरि यो देशमा नाम निस्क्यो तर पढाउने कलेज पाइनँ। मैले अनि मेरो छोरीलाई पनि बाहिर पठाउँदाखेरि मैले त्यतिखेर प्रण गरेँ कि यो देशमा मेरो छोरीले पनि उच्च शिक्षा हासिल गर्न नपाउने, प्रेम आचार्य जस्ता मान्छेले आत्मदाह गर्नुपर्ने। हेर्नुहोस्, झापा जस्तो ठाउँमा तिनटी तिनटी चेलीले एउटै रुखको हाँगामा झुन्डिएर, त्यो पनि लघुवित्त र सहकारीको पैसा तिर्न नसकेर 15,000 रुपियाँ पैसा तिर्न नसक्दा कम्युनिस्टहरूले चलाएको देशमा आत्महत्या गर्नुपर्ने, यो कदापि हुन सक्दैन, यो हुन दिँदैन। अब मान्छेलाई झुन्डिएर मर्न दिनु हुँदैन, मान्छेका घरबार जग्गा जमिनहरू लिलाम हुन दिनु हुँदैन, मान्छेलाई ब्ल्याक लिस्टमा पर्न दिनु हुँदैन, मान्छेका नागरिकताहरू खोसिन दिनु हुँदैन, मान्छेलाई सुकुम्बासी हुनु दिनु हुँदैन भनेर मैले यो अभियान चलाएको। मैले यो अभियान चलाउँदै गर्दा मैले राजालाई बोलाएर तामाको दियोमा बत्ती बालेर 2079 साल फागुन 1 गते मैले मेचीको किनारबाट यो अभियान सुरु गर्दै गर्दा तपाईँहरूले बुझ्नुभयो नि, अघि केही काङ्ग्रेस भनाउँदाहरू, केही एमाले भनाउँदाहरू, केही माओवादी भनाउँदाहरू हाँस्दै थिए, हे दुर्गा प्रसाईं त बौलायो भनेर हाँस्दै थिए। दुर्गा प्रसाईं बौलायो, दुर्गा प्रसाईं बौलायो, कहाँ हुन्छ यो, हुनै नसक्ने कुरा गरेर दुर्गा प्रसाईंले भने। त्यतिखेर मैले यो अभियान सुरु गर्दा यो देशमा बेस रेट 13% थियो, ब्याज 18% थियो। थियो कि थिएन भन्नुहोस् त? थियो कि थिएन? ब्याज 18% थियो, ब्याङ्कको 16% थियो, तपाईँको लघुवित्त र सहकारीको ब्याज 26% थियो। यस्ता गरिब जो पढ्न जान्दैन, नेपाली लेख्न जान्दैन, यस्ता गरिबलाई लगेर इङ्ग्लिस पेपरमा साइन गराएर, इङ्ग्लिस पेपरमा साइन गराएर अनि घर जग्गा छोड्ने कागज तमासुकमा साइन गराइन्छ। हेर्नुहोस् त, यहाँभन्दा जघन्य अपराध छ। यो कुरो मैले उठाउँदाखेरि दुर्गा प्रसाईं कहाँ हुन्छ? अहिले पनि एक दुई बेला इलेक्सन ब्याङ्कको ऋण तिर्न नतिर्नु पर्यो। हामीले ब्याङ्कको ऋण नतिर्ने भने होइन, 1 लाख रुपियाँ पैसा तपाईँहरूलाई दिँदाखेरि हातमा तपाईँहरूको कति पर्यो? 60,000 होइन? 60,000 पर्यो। 40,000 के भयो? के भन्छ, सेयर सदस्य, सेवा शुल्क, इन्सुरेन्स भनेर काट्यो। त्यो 60,000लाई 1 लाखको कागज गरायो, अनि त्यहाँबाट 24% ब्याज जोडेपछि 3-3 महिनामा ब्याजको ब्याज, अनि तपाईँको 14-14 दिनको किस्ता बनायो, 14-14 दिनको किस्ता बनायो। तपाईँको चाहिँ नि हाम्रो क्यालेन्डरको महिना भनेको 12 महिनालाई एक वर्ष मानिन्छ, तर उसले 13 महिनाको एक वर्ष मानेर त्यसरी पैसा उठायो यी गरिबमाथि। यो गरिबमाथि त्यसरी पैसा उठाएपछि दुर्गा प्रसाईं तपाईँहरूको आवाज बनेर उठेको हो, बाहिर निस्किएको हो। कुरो बुझ्नुभयो?
अभियानले हिन्दू राज्य कायम गरिनुपर्ने, सङ्घीयता खारिज गरिनुपर्ने, लघुवित्त आतङ्क, आर्थिक सङ्कटका कारण आत्महत्या गरिनुपर्ने अवस्थाको अन्त्य गरिनुपर्ने, बैंक तथा वित्तीय संस्थाको चर्को ब्याजको अन्त्य गरिनुपर्ने, नागरिकको घर जग्गा लिलामीको अन्त्य गरिनुपर्ने लगायतका एजेन्डा बोकेको यो अभियान देशको विभिन्न ठाउँबाट ज्वारभाटा जस्तै सल्किरहेको देखिएको छ। आज्ञा खबरका लागि निकेश खनाल, बर्दिवास, महोत्तरी।